दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो चिन्तन र सरकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी यमपञ्चक हाम्रो घर आँगनमा तिहार प्रवेश भइसकेको छ। विशेष गरेर कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीयसम्म यो अवधि हामीले एउटा फरक रूपमा, उल्लासमय रूपमा हामीले मनाउने गर्छौँ। प्रकृति अनि मान्छेको जीवनसँग सम्बन्ध राख्ने विभिन्न जीव जनावरहरू अनि मानिस, यो प्रकृतिको पूजा अनि जीव जनावर चराचुरुङ्गीको पूजा अनि त्यसपछि मानिस आफैको पूजा, यसले हाम्रो जीवनको जीवनचक्रलाई यो वा त्यो ढङ्गबाट सपोर्ट गर्ने अथवा भनौँ न यो वा त्यो ढङ्गबाट भूमिका खेल्ने सबै प्रकृतिको सबै यो सर्कलको पूजा हुने यो अवधि यमपञ्चक आरम्भ भइसकेको छ। हिजोबाट यमपञ्चक आरम्भ भएको भनिए पनि यमपञ्चकको पहिलो दिनको रूपमा जुन हामीले काग तिहारको पूजा गर्ने गर्छौँ, आज काग तिहार छ। आज हामी यही यमपञ्चककै सेरोफेरोमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ संस्कृति अध्येता, ज्योतिष तथा पुराणवाचक बलराम खकुरेल। बलराम सर, स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद सर यहाँलाई।
अब आजबाट, हिजोबाट चाहिँ यमपञ्चक आरम्भ भयो।
हजुर,
यमपञ्चक आरम्भ भयो। आज चाहिँ यमपञ्चकको पहिलो दिन कुकुर तिहारको रूपमा हामीले चाहिँ मनाउँदैछौँ।
आज काग तिहार मनाउँछ।
काग तिहारको रूपमा हामी मनाउँदैछौँ।
हजुर हजुर
यो तिथि गडबड चाहिँ किन हुन्छ यस्तो? तिथि गडबडले गर्दा कहिलेकाहीँ निकै अन्यल सिर्जना हुने गर्छ। यसपटक पनि त्यस्तै भयो कि?
हजुर, हाम्रा यो परम्परामा चाहिँ हाम्रा सम्पूर्ण धार्मिक कार्यहरू तिथि अनुसारले नै चल्छन्।
हजुर।
हामी विशेष गरेर धेरै यो मानहरू हुन्छन् हेर्ने होइन, जस्तो सौरमान, चन्द्रमान, बारस्पत्यमान, बृहस्पतिको आधारमा यस्ता विभिन्न चल्छन्। हामी गतेको आधारमा चलेको चाहिँ यो सौरमान अनुसार हो। सौरमान अनुसार चाहिँ हाम्रा सामान्यतया उही सङ्क्रान्तिहरू यस्ता यस्ता विशेष पर्वहरू मात्र मनाइन्छन्, नत्र हाम्रा सम्पूर्ण चाडपर्वहरू चाहिँ तिथि अनुसार नै मनाइन्छ। यो तिथि चाहिँ चन्द्रमा र सूर्यको अन्तरका आधारमा बन्छन् होइन। अनि यसले गर्दा चाहिँ लगभग हाम्रो यही तिथि गडबड हुने कारणले गर्दा नै हो यो ती चाहिँ दुइटैको ब्यालेन्स उत्तिमै वर्ष दिन हुँदैन।
हुँदैन।
चन्द्रमान र सूर्यमानको वर्ष दिन हुने तरिका फरक छ। 354 दिनमा बल्ल चन्द्रमाले एक वर्ष पुरा गर्छ भने सूर्यले 360 देखि 65 दिनसम्मको अवधि लगाउँछ।
65।
यो दुईटाको ब्यालेन्स नमिल्दाखेरि नै यो फरक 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 आउँदा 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 नै प्रत्येक यो 2.5 देखि 3 वर्षको अन्तरालमा मलमास आउँछ, आउँदो जेठमा पनि मलमास आउँदैछ। यसले चाहिँ हाम्रो चाडपर्वलाई ब्यालेन्स गर्ने काम गर्छ। यो चाहिँ सूर्य र चन्द्रमाको गति फरक भएको हुनाले यो तिथि घडबड हो।
हो,
तिथि घडबड चाहिँ किन हुन्छ भने यदि सूर्योदयलाई तिथिले भेटिदियो भने त्यो तिथि शुद्ध मानिन्छ, नत्र सूर्योदयलाई भेटेन भने त्यो तिथि टुटेको मानिन्छ।
मानिन्छ, टुटेको मानिन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो तिथिमा गर्नुपर्ने कामै अर्को दिनमा सरिरहेको भइदिन्छ।
जस्तै हिजो चाहिँ यमपञ्चकको आरम्भ के अरे कृष्ण त्रयोदशी आरम्भ गरियो भने तर त्यसलाई चाहिँ सूर्योदयले छोएन, भेटेन।
सूर्योदयले भेटेन हिजोको तिथिलाई। हजुर, अब हामीले काग तिहार मनाउनु चाहिँ सूर्योदयले भेटेको तिथिलाई लिनुपर्छ, आज मनाए।
त्यसैले चाहिँ आज हामीले काग तिहार मनायौँ, जो चाहिँ सूर्योदयले भेटेको भनेर आज मनायौँ।
हजुर, अब धन्वन्तरी जयन्ती विशेष गरेर आयुर्वेदका होइन प्रवर्तक धन्वन्तरी ऋषिको प्राकट्य चाहिँ त्यो प्रातःकालमा भएको होइन, त्यस कारणले गर्दाखेरि त्रयोदशी तिथिको प्रदोषकाल हिजो नै भेट्यो। त्यस कारणले हिजो चाहिँ धनतेरस हामीले त्यो मनायौँ।
धनतेरस
धन्वन्तरीको प्राकट्य त्रयोदशी तिथि नै भएको, त्यस कारणले यमपञ्चको दिन पहिलो दिन, कहिलेकाहीँ यो सँगै एकै दिन पनि पर्छ धन्वन्तरी जयन्ती र काग तिहार। तर यो वर्ष यो यस्तो बेला बखतमा परि पनि रहन्छ, रहन चाहिँ परि पनि रहन्छ। त्यस कारणले धन्वन्तरी जयन्ती हामीले हिजो मनायौँ र आज चाहिँ हामी काग तिहार मनाउँदैछौँ।
काग तिहार मनायौँ। अब भोलि चाहिँ कुकुर तिहार, फेरि साँझ चाहिँ औँसी परेको छ,
हजुर, तिथिको आधारमा हाम्रा यी कर्महरूको निर्णय गरिन्छ। यी पनि भने मैले काग तिहार आज मनाइयो, हाम्रो प्रातःकाललाई भेट्यो। अब कुकुरको लागि कुकुर तिहार हामी चाहिँ विशेष गरेर यो यमराजको वाहनको रूपमा पनि हामी लिन्छौँ होइन, यो यमराजको दूतको रूपमा पनि हामी लिन्छौँ।
भेट्यो
यसलाई पनि भोलि बिहानै पूजा गर्नुपर्छ। भोलि बिहान त अब नरक चतुर्दशी भन्ने पनि चलन छ होइन।
नरक चतुर्दशी।
नरक चतुर्दशीको दिन बिहानै झिसमिसेमा नै शरीरमा चतुर्दशीको दिन तेल लगाउन शास्त्रले निषेध गरेको छ गर्न चाहिँ, त्यसमा दोष मानेको छ होइन, त्यसले व्यक्तिलाई रोगी बनाउँछ भनेको छ। तर यो यमपञ्चकको चतुर्दशी जसलाई नरक चतुर्दशी भनिन्छ, यो दिन चाहिँ भगवान कृष्णले नरकासुर भन्ने एउटा दैत्यको वध गरेर 16,100 राजकन्याहरूलाई चाहिँ उद्धार गर्नुभएको भन्ने प्रसङ्ग नै आउँछ।
दैत्य।
त्यो नरकासुरलाई वध गरेको हुनाले यो नरके चतुर्दशी भनेर भनिन्छ। यो दिन नुहाउनाले सम्पूर्ण पापहरू नाश भएर जान्छन्, शरीरका रोगहरू पनि नाश भएर जान्छन् भनेर बिहान नरक चतुर्दशी नुहाउने झिसमिसेमै, त्यसपछि अनि कुकुरको पूजा गर्ने। अनि कुकुरको पूजा गरिसकेपछि अब भोलिको दिन त यसै सकिन्थ्यो हाम्रो सामान्यतया, तर अब भइदियो के भने भोलि 3 बजेदेखि लगभग 3 नबजे 2 बजेर 59 मिनट भनेपछि लगभग 3 बजी भनौँ, त्यति बेलादेखि औँसी तिथि सुरु भयो।
3 बजेदेखि सुरु भयो,
औँसी तिथि सुरु भएर पर्सि चाहिँ बिहान दिउँसो 4, 4:30 बजेतिर औँसी समाप्त हुन्छ।
समाप्त हुन्छ।
लक्ष्मीको पूजा साँझको बेलामा हुन्छ। हामीले सामान्य जनरली व्यवहारमा पनि गरिरहने कुरा त त्यही, हामी दैनिक घरमा साँझको बेला लक्ष्मीको लागि भनेर बत्ती बाले त हो नि, दरिद्रता हटाउनको लागि होइन, सन्ध्या दीप बाल्ने भनेको त लक्ष्मीको लागि नै हो। त्यसैले सायङ्काल लक्ष्मीको आगमनको समय हो। त्यस कारणले अहिले पनि हाम्रा व्यवहारमा छन् साँझको बेलामा घरमा बढार्नु हुँदैन, कोलाहल गर्नु हुँदैन होइन, जहाँ शान्त, जहाँ राम्रो, जहाँ सुरम्य वातावरण छ त्यहीँ लक्ष्मीको आगमन हुन्छ। त्यस कारणले गर्दा हामी अरू दिन पनि गर्छौँ। अब औँसी तिथि, यो दीपावलीको औँसी तिथि चाहिँ लक्ष्मीको प्रिय तिथि। लक्ष्मी चाहिँ सम्पूर्ण भक्तहरूको घरमा अथवा सबैतिर संसारभरि डुल्नुहुन्छ। कहाँ चाहिँ आफ्नो उपासना, हाम्रो सामान्यतया हामी सबैको स्वभाव यो संसारमा सबैको एउटै हो होइन, जहाँ आफ्नो अपेक्षा राखिएको छ, जहाँ आफ्नो आगमनको व्यक्तिहरू प्रतीक्षा गरिरहेका छन् त्यहाँ सहजै जान सकिन्छ होइन। लक्ष्मी पनि जहाँ मेरो प्रतीक्षा गरेका छन्, जहाँ कोलाहल छैन, जहाँ उत्सव गराइरहेको छ त्यहीँ नै प्रवेश गर्नुहुन्छ। अनि त्यस कारणले सायङ्कालको समयलाई पर्सीलाई नभेट्ने भयो, प्रदोषको समयलाई नभेट्ने भयो, भोलि नै भेट्ने भयो। त्यस कारणले गर्दा भोलि नै लक्ष्मी पूजा गर्नुपर्ने।
ए जस्तै अन्य तिथिमा चाहिँ हामीले जुन उदाउँदो सूर्यले जुन तिथिलाई भेट्छ त्यसैलाई मान्ने गर्छौँ, तर भोलि चाहिँ औँसीको हिसाबले भोलि चाहिँ अब उदाउँदो त भएन, उदाउँदो भएन, साँझमै हामीले लक्ष्मीको पूजा गर्नुपर्ने भयो।
हजुर, भएन,
पर्सि चाहिँ अमावस्या सकिसकेको हुने भयो,
पर्सि साँझलाई भेटेन, पर्सि दिनभरिलाई चाहिँ भयो 4:30 बजीसम्मलाई।
भेटेन भेटेन।
जस्तो गएको यो दसैँको कोजागत पूर्णिमा पनि त्यस्तै भयो नि यसपालि होइन। कोजागत पूर्णिमाको जुन लक्ष्मी पूजा गरिन्छ त्यो बेलामा नि त्यो चाहिँ अघिल्लो दिन गर्नु पर्यो, कोजागत पूर्णिमाको व्रत भनेर अघिल्लो दिन राखियो होइन।
राखियो
तर पूर्णिमा चाहिँ भोलिपल्टसम्म थियो भनेपछि अब पूर्णिमाको व्रत मध्यरातमा मात्र हो पूर्णिमा देखिने होइन, पूर्णिमाको दिन।
भोलिपल्ट।
अनि यो शरद पूर्णिमा चाहिँ भगवान् फेरि श्रीकृष्णले रास विहार गर्नुभएको पनि समय मानिन्छ, त्यो विशेष समय। अनि फेरि लक्ष्मी चाहिँ कोजाग्रत को जागा बसिरहेको छ भनेर डुल्ने समय भनेर त्यो समय पनि मानिन्छ। त्यसैले साँझको बेला नै भेटेको हुनाले अघिल्लो दिनै कोजाग्रत पूर्णिमाको व्रत गरियो र भोलिपल्ट कोजाग्रतको जुन तिथिका आधारमा गरिने कार्यहरू अब यो वर्ष पनि हामीले गर्नुपर्ने चाहिँ त्यस्तै छ। जस्तो यसपालिको यो लक्ष्मी पूजा, अब भोलि लक्ष्मी पूजाका कहाँ चाहिँ काम सबै हुन्छन्। लक्ष्मी पूजा कहिले गर्ने भन्दा औँसीमा गर्ने हो सामान्यतया, तर औँसीमा गर्ने श्राद्ध कहिले गर्ने भन्दा श्राद्ध चाहिँ फेरि पर्सि गर्नुपर्छ।
औँसीमा गर्ने हो,
पर्सि 4:30सम्म भएको हुनाले मध्याह्नकाल भेट्छ, पर्सिलाई श्राद्धको लागि चाहिँ मध्याह्नकाल लिनुपर्छ।
भेट्छ,
फेरि
सन्ध्या भएन।
सन्ध्या भएन, सन्ध्याकाललाई नभेटेको हुनाले श्राद्ध लगायत तिथिका सम्पूर्ण दान लगायतका कार्यहरू पर्सि नै गर्नुपर्छ औँसीकै दिन उदय तिथिमै। तर यो लक्ष्मी पूजा चाहिँ प्रदोषकाल भेट्नुपर्ने भएको हुनाले भोलि नै गर्नुपर्छ।
भोलि चाहिँ बिहान हामीले कुकुर तिहार, कुकुरको पूजा गर्छौँ हैन, साँझको समय चाहिँ लक्ष्मी पूजा हैन।
हजुर, लक्ष्मीको पूजा गर्नुपर्छ।
जस्तै कतिपय ठाउँमा चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ गाई पूजा गर्ने चलन पनि छ। अब एकै दिन हामीले यो दुई अब कुकुरको पूजा र गाई पूजा गर्ने कुरा त भएन।
हजुर हजुर, यस्तो हुन्छ। हाम्रो शास्त्रले बताएको चाहिँ खास यो यमपञ्चक भनेको 5 दिन, औँसीको दिन चाहिँ लक्ष्मी पूजा, काग तिहार र कुकुर तिहार भइहाले, लक्ष्मी पूजा गरिसकेपछि अनि बल्ल औँसीको भोलिपल्ट त प्रतिपदै आउने हो। भोलिपल्ट चाहिँ हामीले गोवर्धन पूजा, गाई तिहार, हली तिहार, हामी पञ्चाङ्गहरू हेऱ्यौँ भने पनि त्यहाँ गाई तिहारै लेखेको देख्छौँ।
गोरु तिहार,
अनि गाई तिहार चाहिँ र गोरु तिहार एकै दिन गरेर अनि पाँचौँ दिन चाहिँ भाइटिका गर्ने हो खास होइन, हाम्रो शास्त्रीय मान्यता हेर्ने हो भने।
भोलिपल्ट भाइटिका।
तर अब हाम्रो परम्परामा चाहिँ के चल्दै आयो भने अब अहिले विभिन्न प्रविधिहरू आए, विभिन्न कार्यक्षेत्रहरू बन्दै गए। हाम्रो ग्रामीण पुरानो जीवनशैली हो भने हरेकको धन भनेको गाई नै हो होइन, गाई नै हो। गाई कति पाले हामी कथाहरूमा सुनेर आउँछौँ, भगवान् त्रेतायुगको द्वापर युगका कुरा सुन्दा पनि गाईका चर्चा विभिन्न आउँदछन्। भगवान् कृष्णले चाहिँ गाईकै गोठालो बस्नुभयो, कयौँ लाखौँ गाईहरू पालेका कुराहरू आउँछन् होइन। अनि धन भनेकै गाई नै थियो, लक्ष्मी भनेको धनको प्रतीक।
धन भइहाल्यो,
अनि अब अहिलेको जस्तो त ढोकुटीमा लगेर पैसा सैसा राख्ने त हाम्रा बुवाहरूको हजुरबुवाहरूको पालामा पनि थिएन नि त त्यो।
थिएन।
अनि त्यस कारणले धन भनेको के त भन्दा धन भनेको पशुधन नै हो।
पशुधन
त्यस कारणले गर्दाखेरि गाईलाई गएर पूजा गर्ने। कतिपयको परम्परा चाहिँ अझै के छ भने गाईको पूजा गरेकै दियो लिएर गएर लक्ष्मी पूजा गर्ने ठाउँमा लिएर गएर राख्ने र साँझ लक्ष्मी पूजा गर्ने कतिपयको परम्परा त्यही छ।
साँझ लक्ष्मी पूजा गर्ने।
त्यस कारणले त्यस्तो परम्परा भएकाहरूले भोलि गाई पूजा बकाइदा गर्न सकिन्छ, कुनै पनि यसमा विघ्न बाधा र केही कारणले छेकिने वर्ने छैन। हामीले एकै दिन भनेर गर्न नहुने होइन, गर्न सक्छौँ। एकै दिन पनि हामी कुकुर पूजा गाई पूजा गर्न सक्छौँ। तर त्यसलाई चाहिँ हामीले प्रतिपदाको दिन गरिने गाई पूजा होइन, त्यसलाई चाहिँ लक्ष्मीको आगमनको प्रतीकको रूपमा मानेको। गाईबाट नै धन प्राप्त हुन्थ्यो, त्यस कारणले पहिला गाईले नै धन दिएको हुनाले आफ्नो सम्पूर्ण जीविका चलाएको हुनाले गाईलाई पूजा गरेर बेलुका लक्ष्मी पूजा गर्ने हाम्रो परम्परा चलेको हो यो चाहिँ, होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ बिहान गरेर बेलुका गर्न सकियो, तर भोलि चाहिँ मुख्य काग तिहार नै हो। र गाईको पूजा गर्नु पनि वास्तव
भोलि चाहिँ मुख्य चाहिँ कुकुर तिहार भयो,
भोलि मुख्य चाहिँ कुकुर तिहार नै हो। कुकुर तिहारकै कुकुरकै पूजा गर्नुपर्छ। र गाईको तिहारको अर्थात् गाईको पूजा गर्ने मुख्य दिन चाहिँ प्रतिपदा तिथि नै हो, जुन यो वर्ष 5 गते परेको छ।
प्रतिपदा 5 गते परेको छ।
हजुर,
त्यो दिन चाहिँ गोवर्धन पूजा, गोरु पूजा, गाई तिहार सबै गर्छौँ।
हो, सबैको पूजा गर्नुपर्छ,
अनि 6 गते चाहिँ पूर्ण रूपमा चाहिँ भाइ तिहारै भयो।
भाइटिका मनाइन्छ।
जस्तै अब हामीले चाहिँ यो 5 दिन चाहिँ मान्छेको जीवनसँग सम्बन्ध राख्ने अथवा यो वा त्यो ढङ्गबाट मान्छेका साथीको रूपमा होइन रहने प्राणीहरू, पशुहरूको पूजा गर्छौँ।
हजुर,
यसको चाहिँ जस तपाईँ त अब पौराणिक रूपमा पुराण वाचन गर्ने मान्छे, पुराणको अध्ययन भएको मान्छे, हाम्रा शास्त्रले कसरी चाहिँ व्याख्या गरेको छ प्रकृति, यो जीव जनावर अनि मान्छेको यो त्रिकोणको सम्बन्धलाई
अब हाम्रो धर्म संस्कृति भन्ने हो भने प्रकृति पूजक नै हो। हाम्रा हरेक व्यवहार चाहिँ प्रकृतिसँग जोडिएका छन्। कृत्रिम जीवनशैलीलाई हाम्रो शास्त्रले त्यसलाई निषेधै गरेको छ, निषेधै गरेको छ। हामी अहिले जति पनि जस्तो गाईकै कुरा पनि अब जस्तो जर्सी गाईहरूका प्रयोगहरू आए व्यवहारमा, शास्त्रले निषेधै गरेको छ। वास्तविक हेर्ने हो भने जर्सी गाईका दुध गौतहरू प्रयोग नगर्नु नै भनेको छ। र हामी व्यवहारिक हिसाबले हेर्ने हो भने पनि त्यो स्वास्थ्यलाई हानिकारक नै जस्तो देखिन्छ, होइन।
भनेको छ।
तर हाम्रा जुन शास्त्रले बताएको छ गाई कस्तो हुनुपर्छ, जुरो भएको हुनुपर्छ भन्नेदेखि लिएर गाईका जुन लक्षणहरू व्याख्या गरेको छ, ती गाईहरू अहिले लगभग लुप्त अवस्थामा छन्। वास्तवमा त्यो गाईले चाहिँ जीवनलाई अत्यन्त राम्रो गर्दछ, सुस्वस्थ पनि बनाउँदछ, व्यक्तिलाई कल्याण गर्छ भनेर भनेको। हाम्रो जीवनशैलीलाई हेर्ने हो भने हरेक कार्य गर्दा गाईको गोबरले लोपिएकै ठाउँमा सुरु गर्नुपर्छ। कुनै पनि कार्य गर्दा अन्तरिक्षमा नगर्नु, जमिनमै गर्नु, प्रकृतिमै गर्नु, बनावटी ठाउँमा नगर्नु भनेको छ, होइन। प्रकृतिलाई जोडेछ। त्यसमा के गर्नु? गोमयन उपलिप्य भनेर भनेको छ, गाईको गोबरले नै लिप्नु भनेको छ।
लिपेको
अब आज हामी गाईको गोबरलाई घृणा गर्ने अवस्थामा पुग्यौँ, किनभने हामीले गाईको गोबर भन्ने बित्तिकै जर्सी गाईको बुझ्न थाल्यौँ, त्यसले स्वास्थ्यलाई हानिकारक गर्छ। अनि हाम्रा जीवनमा हेर्ने भने अनि पूजा ल सुरु गर्नेपछि सबैभन्दा पहिला पञ्चगव्य प्राशन, गाईकै गहुँत गोबर लगायत दुध दही घिउ मिसाएर बनाएको त्यो पञ्चगव्यलाई चाहिँ खाएर प्रारम्भ गर्नु प्रकृति नै। पूजा गर्दा पनि हामी चढाउने कुराहरू यसो हेरौँ, प्रायः सबै प्रकृतिले दिएका छन्। कुश चढाउने, त्यसपछि दुध दहीहरू घिउ महरी चढाउने, फुल चढाउने, तुलसी पत्र दुबो सबै प्रकृतिले दिएका कुरा त हुन्, होइन। अनि यसरी पूजा गर्दा पनि हाम्रा प्रकृतिसँग यसरी कुराहरू जोडिएका छन् भने अनि शास्त्रहरूमा चाहिँ सबैभन्दा निन्दा चाण्डाल सरह मानेको छ कुकुरले। कुकुरले यदि छुन्छ भने, अझ कतिपय शास्त्रमा त के पनि भेटिन्छ भने कुकुर पालेको घरमा यदि श्राद्ध गरिन्छ भने त्यो पितृलाई प्राप्तै हुन सक्दैनसम्म लेखिएको छ, त्यति निन्दित मानिएको छ, होइन। अनि तैपनि यो बेला चाहिँ कुकुरकै पूजा किन गर्नु त भन्दा यो प्रकृतिलाई पूजा गर्न सिकाएको हो नि त। हाम्रो व्यवहारमा त हामी मान्छे मान्छेमा नै भेद गर्छौँ, होइन। हो, जातको वर्णाश्रम व्यवस्था शास्त्रमा छन् है, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र आफ्ना कार्य अनुसारका विभाजनहरू त्यो हाम्रा ऋषिमुनिहरूले गर्नुभयो, त्यसमा कुनै दुविधा छैन, कसैले लुकाउनु पर्ने कुराहरू पनि छैन नै। फलानु जातका लागि फलानु यो कर्म भनेर व्यवस्था पनि गरेका छ। तर जातको आधारमा अथवा वर्णको आधारमा चाहिँ कसैलाई निन्दा गर्नु भनेर भनेको छैन नि त। यहीँबाट पनि त हामी पुष्टि गर्न सक्छौँ। कुकुरलाई चाण्डाल भनेको छ। उदाहरण दिँदा श्रीमद् भागवतमा के भन्छ, स्वादोपि सद्य सवनाय कल्पते भनेर भनेको छ, होइन। यो भागवत सुन्दाखेरि चाहिँ कस्ता मान्छे नि पवित्र हुन्छन्, यतिसम्मका पनि पवित्र हुन्छन् जो कुकुरको मासु खाएर आफ्नो जीविका चलाउँछ भन्दा त्यस्तो निन्दित भन्न खोज्यो क्या, त्यस्ता व्यक्तिलाई नि पवित्र गर्न सक्दछ भनेर भागवतमा पनि आउँदछ। भनेपछि कुकुरलाई त्यति निन्दा गरेको रहेछ। तर हामी कुकुरकै पूजा गर्ने विशेष दिनको रूपमा यसलाई मान्छौँ। किन त भन्दा यसले व्यवहारमा मान्छे मान्छेको बिचको त कुरा परै जाओस्, तिमीले प्रकृतिमा रहेका यस्ता दुष्ट निज मानिने पक्षी पशुहरूलाई पनि तिमीले सत्कार गर है। हरेक, किनकि यो अयोग्य पुरुष नास्ति, यो संसारमा कामै नलाग्ने भन्ने कुरा चाहिँ कुनै सृष्टि नै भएको छैन। त्यसलाई योजकस्तत्र दुर्लभ, त्यसलाई चाहिँ जोड्नेवाला, तिम्रो जीवनशैलीसँग तिम्रो उपकार गराउनेवाला भनेर तिमीलाई आवास गराइदिने व्यक्तिको चाहिँ कमी हो भनेर भनेको छ। त्यस कारणले प्रकृति हाम्रा व्यवहारमा धर्म संस्कृतिसम्म अत्यन्त घनिष्ठता राख्दछ।
जस्तै कुकुरलाई तपाईँले चाण्डालको रूपमा शास्त्रले व्याख्या गरेको कुरा गर्नुभयो होइन, जस्तै त्यही शास्त्रले जस्तै यो प्रकृतिमा जति पनि चिज जनावरहरू अथवा जीवन जीवाशेष छन् नि, जीवहरू छन्, त्यसलाई त शास्त्रले समान ढङ्गबाट, तपाईँले वेद पनि अध्ययन गर्ने मान्छे, वेदले चाहिँ त त्यसरी चाहिँ कोही उच निच भनेर त कतै व्याख्या गरेको छैन।
होइन, यस्तो शास्त्रले उच्च नीच भनेर व्याख्या गर्ने भन्दा उसका गुणको आधारमा हो क्या।
यसलाई त हामीले चाहिँ एक हिसाबले वफादारको कुकुरलाई हामीले चाहिँ आज चाहिँ हामीले पूजा गर्नुको मुख्य कारण भनेको ऊ जति वफादार र इमान्दार छ त्यसलाई त्यसैको प्रतीकका रूपमा होइन पूजा गर्ने।
होइन, यी कुराहरू चाहिँ जोडिन्छन् आफ्नो ठाउँमा छ होइन, यी पनि जोडिन्छन्। साथसाथै यो पञ्चक भनेकै 5 दिन भनेको यमराजकै समय भएको हुनाले यसलाई यमपञ्चक भनिएको। यमुनाले यमराजलाई आउनुहोस् दाजु, सधैँ तपाईँले मरेका प्राणीहरूको अथवा जीवहरूको कसलाई के सजाय दिने कसलाई के सजाय दिने भनेर नै बिताउनुहुन्छ, कमसेकम आफ्नो आफन्तको लागि त, आफ्नो बहिनीको लागि त केही समय दिनुहोस् न भनेर उहाँले माग्नु भएको हुनाले अब यमराज सँगसँगै यमराजका दूत वाहनहरू सबै गए, उहाँहरूको सत्कार गर्नुभयो यमुनाले, त्यसैको प्रतीकात्मक रूपमा हामी गर्छौँ होइन। कुकुरको आफ्नो वफादारिता सबै छँदैछ त्यो कुरा होइन, उसले अन्तिम समय पनि साथ छोडेन। युधिष्ठिरको प्रसङ्गमा हामी स्वर्ग गएको कुराहरू सुनेकै छौँ होइन, यो आफ्नो ठाउँमा छ।
हो, प्रसङ्ग छ।
भनेको मतलब त्यति मात्र होइन कि अब कुकुरलाई वफादार भने कागलाई के भन्ने, हामी वफादारिताको लागि मात्रै त पूजा गरे होइन, हामी
त कागलाई त हामीले एउटा सन्देशवाहकको रूपमा लिन्छौँ नि।
सन्देशवाहकको रूपमा लिन्छौँ। प्राचीन जीवनशैलीमा कागले नै त्यो कुरा सुनाउँथ्यो, अहिले पनि बुढापाकाहरू कागले कराएको आधारमा अन्दाज गर्छन् गर्न चाहिँ होइन, तर कागले कराउँदाखेरि अशुभताकै बढी कुराको हामी आभास गर्छौँ होइन। कागले चाहिँ अझ दक्षिणतिरबाट करायो, सुकेको रुखहरूमा बसेर करायो भनेदेखि चाहिँ कसैको मृत्युकै समाचार अथवा दुःखद समाचारै सुन्नुपर्ने अवस्था आउँछ भनेर सुन्छौँ,
त्यो कुन अवस्थामा कस्तो कसरी चाहिँ उसले त्यो करायो भन्ने कुराको व्याख्या छ नि होइन?
व्याख्या छ,
त्यो सबै उसले कराएको सबै त्यो समयलाई खराब र अशुभ त मानिँदैन।
मानिँदैन। तर अधिकांश जस्तो हाम्रो कन्सेप्ट चाहिँ सामान्यतया कागले कराएपछि अशुभ हो भन्ने हाम्रो कन्सेप्ट छ नि त मोटामोटी त। अब यसमा चाहिँ यमराजको दूतको रूपमा नै पूजा गरेको हो, सन्देशवाहकको रूपमा पूजा गरेका, यसमा दुविधा छैन, यो कुरा हो, कुकुरको वफादारिता पनि हो। तर पशुहरूमा नीच पशु भनेर कुकुरलाई मानिन्छ, पंक्षीहरूमा नीच पंक्षी भनेर बायस भनिन्छ अथवा कागलाई मानिन्छ। नबायसम तीर्थ मुसन्ती मार्स भागवतहरूमा पनि आउँछ होइन। कौवाको तीर्थ अथवा कौवा बस्ने ठाउँ भनेपछि सबैभन्दा निन्दित ठाउँ, फोहोर ठाउँ लगायतका यस्ता रूपमा व्याख्या गरेको छ। तिमी प्रकृतिका कुनै पनि जीवलाई तिमी त्यस्तो नगर, सबैप्रति चाहिँ तिमी दयाभाव देखाऊ। त्यस कारणले जहाँ पनि हामी सांस्कृतिक कर्महरू गर्छौँ, हामीलाई पूजाआजाका यज्ञहरू गरिन्छ, जहाँ पनि प्राणी मात्रको जय भनेर हामी जयकार लगाउँछौँ, सबैको कल्याण हुनुपर्छ है यसले भनेर भन्छौँ। त्यस कारणले गर्दा उसको कुनै पनि एउटा पाटोलाई मात्र समेटेर होइन कि सम्पूर्ण प्रकृतिलाई नै आफ्नै मान, प्रकृति तिम्रै लागि हो, प्रकृति अरूको लागि भनेर थोपरेको मारेर चाहिँ तिमीले त्यसरी गर्ने होइन, आफ्नै लागि हुन् भनेर सबैप्रति तिमी चाहिँ समभाव राख, सबैलाई तिमी आफ्नो जीवनका तिमी पूजक मान अथवा सबैले तिम्रो जीवनलाई जीवन दिनको लागि सहजीकरण गरिरहेका छन् भन्ने बुझ भनेर चाहिँ प्रकृतिप्रति नै पूजा गर्नको लागि, झुकाव गर्नको लागि यो सिकाइएको हो।
जस्तै गाई पूजाको कुरा तपाईँले अगाडि गाईलाई एक हिसाबले श्री अर्थात् सम्पत्ति अथवा लक्ष्मीको प्रतीकका रूपमा पूजन गर्ने भनेर भन्नुभयो होइन।
हजुर,
जस्तै गाईको कुरा चाहिँ अब हाम्रो हिन्दू वैदिक शास्त्रमा चाहिँ यो धर्मसँग आस्थासँग जोडिएको कुरा पनि छ। शास्त्रले कसरी व्याख्या गरेको छ गो महिमा?
गाईको महिमा त शास्त्रमा हेर्ने हो भनेदेखि त गाई बिना हाम्रा कुनै कार्य नै पुरा हुँदैन, सबै जीवनै अपूर्ण हो होइन। किन भनेदेखि हाम्रा कुनै पनि कार्य प्रारम्भ गर्दा गाई दान गरेरै सुरु गर्नुपर्छ। है भनिहाले गाईको गोबरले लिपेको भूमिमा चाहिँ लिपिएन भनेदेखि त्यो भूमिमा चाहिँ असुरहरूको वास हुन्छ। त्यस कारणले पहिला पहिला, अब अहिले त अब त्यो सम्भावना रहेन, पहिला पहिला मान्छे मर्ने बेलामा, प्राण जाने बेलामा तुलसीको मठमा गाईको गोबरले लिपेको ठाउँमा लिएर गएर सुताउने चलन थियो होइन। त्यसले चाहिँ आसुरी शक्तिहरूलाई परास्त गर्न सक्दछ होइन। त्यो हाम्रो आध्यात्मिक भाषामा, आधुनिक भाषामा भन्ने हो भने चाहिँ त्यसले चाहिँ त्यो गाईको गोबरमा चाहिँ कीटनाशक त्यस्ता तत्त्वहरू हुँदो रहेछन् जसले गर्दाखेरि त्यो भूमि शुद्ध हुन्छ। त्यस कारणले हाम्रो जीवनमा हेर्ने हो भने जसले गाई र गाईको गोबरलाई र माटोलाई घृणा गरेन, त्यो व्यक्ति स्वस्थ भएर आरामसँग जीवन बितायो। जीवनमा कमायो कमायो थाहा छैन, होइन, उसले कमाउनेले पनि छोडेर गए त्यो कुरा होइन। त्यो व्यक्ति जति आनन्दित र खुसी भएर निरोगी भएर जीवन बितायो, जुन दिनदेखि गाईको गोबरलाई गहुँतलाई उसले फोहोरको रूपमा बुझ्न थाल्यो र माटोदेखि जुन दिनदेखि टाढा भयो व्यक्ति रोगी हुन थाल्यो, होइन। अब हाम्रा संस्कृतिहरूमा गाई दान गरेर नै कर्म सुरु गर्नु, गाईका गौतसहित खाएर सुरु गर्नु, अनि चाहिँ त्यसपछि कर्म गर्दै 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 जाँदा अन्तिममा पनि गाईदान गरेर नै यज्ञान्त गोदान भन्ने आउँछ, त्यो पनि गाईदान गरेरै गर्नु। हामी त व्यवहारिक रूपमा नसकेर हामीले त्यसको रूपमा चाहिँ आफूसँग केही दान दक्षिणाहरू द्रव्य राखेर गरेका हुन् त, त्यो त प्रतीकात्मक रूपमा त्यो कर्मलाई लोप हुन नदिएको। त्यस कारणले गाई नभई त हाम्रा कुनै कर्म नै हुँदैनन्, हुँदैनन्।
पुरा हुँदैनन्,
पञ्चामृत नचढाइकन हुँदैन, पञ्चामृत गाईकै चाहियो। पञ्चगव्य नखाइकन हुँदैन, त्यो पनि गाईकै चाहियो।
चाहियो
गाईको गोबरले नलिपिकन कुनै ठाउँमा कर्मै गर्न मिल्दैन। अरू त अरू हाम्रा त खाना खानु पनि हाम्रा कर्म हो नि त। त्यस कारणले भान्सामा पनि गाईको गोबरले लिपेकै हुनुपर्थ्यो, अनिवार्य नै हो।
लिपेरै भान्सा सकिसकेपछि पनि गाईको गोबरले लोटाउने भनेर हामीले भनौँ न थाहा छ त्यो
3-4 पटक बिहान उठ्ने बित्तिकै घर लिप्न परिगयो, गाईको गोबर चाहिहाल्यो। खाना खाइसकेपछि बिहान खाना खाइसकेपछि लोटाउनु पर्यो, गाईको गोबरै चाहियो। दिउँसो विशेष केही भएन भने पनि भए पनि लोटाउनु त गोबरले नै हो, केमिकल रहित, त्यो चाहिँ कुनै पनि साइड इफेक्ट नै नगर्ने गाईको गोबर होइन, तर प्राकृतिक हुनु पर्यो। अनि साँझको बेला नै खाइसकेपछि लोटाउनु परिहाल्यो। अनि गाईकै गोबरमा मात्र लटपटिएर चाहिँ मान्छेको जीवन बितेको थियो। हरेक कृषिका कार्यहरूमा गाईको गोबर नै प्रयोग हुन्थ्यो है। जैविक मलहरू ले चाहिँ अहिले पनि हाम्रा विज्ञानले पनि प्रुफ गरेको छ, जैविक मलले चाहिँ त्यो चाहिँ खानामा चाहिँ स्तर एकदम उन्नति गर्छ, त्यसले चाहिँ वास्तविक खानामा चाहिँ पोषक तत्त्व चाहिँ त्यसले लिएर आउँछ भनेको हुनाले त गाई नजोडिकन त हाम्रा कुनै कर्मै चलेनन्, चले
चलेनन्। जसरी अब धार्मिक रूपमा हामीले जुन जति संस्कारहरू छन् नि, संस्कार धार्मिक आस्थाको हिसाबले जति पनि कर्म संस्कारहरू छन् त्यो पनि गाईको बिना अधुरो रहने भयो होइन।
अधुरै रहने।
जीवन पद्धतिको कुरा गर्ने हो भने पनि यो वा त्यो ढङ्गबाट हामीसँग जोडिने नै कुरा भयो।
गाई नजोडिकन त हाम्रो जीवन अधुरो यसै भइहाल्यो नि। हामीले अहिले भन्यौँ, हाम्रा बुवा हजुरबुवा गाउँमा थिए, कहिले हस्पिटल देखेनन्, कहिले सिटामोल खानै परेन होइन, कहिले परेन, गाईको गोबरमै नै लडीबुडी गरेर नै हुर्के होइन। अब त्यो त लिप्दा मात्र तिनचोटि, अब गाईको सेवा गर्दाखेरि मल सोर्ने, कतिबाट गोबर सोर्ने होइन, जीवनै गाईको गोबरमा नै अथवा गाईसँग नै नजिक भएर नै बित्यो। त्यस कारण निरोगी भएर आफ्नो जीवन अन्तिम समयसम्म 80, 90, 100 वर्षमा एकदम प्रष्ट आँखा देख्न सक्ने, प्रष्ट सुन्न सक्ने, खाना मजाले सक्ने त्यस्तो अवस्थामा अब हामी 30-40 वर्ष पुगेका छैनौँ, ऐया ऐया भन्नुपर्ने हाम्रा अवस्थाहरू आइसकेका छन्।
जस्तो यसमा चाहिँ गोवर्धन पूजाको सन्दर्भ र यो यमपञ्चकका 5 दिन मध्येको एक दिन अनि यसको सन्दर्भ कसरी जोडिन्छ?
अब यसलाई चाहिँ विशेष गरेर गाई नै धन मानिएको हुनाले त्यो गोबर पनि हाम्रो धनै हो होइन। त्यो कुनै पनि कुराहरू उब्जाउ गर्ने सन्दर्भमा होस् अथवा केहीमा पनि यो चाहिँ हाम्रो द्वापर युगको भगवान् श्रीकृष्णको चरित्रसँग जोडिन्छ। श्रीमद् भागवत महापुराण, विष्णु पुराण लगायतका यी ग्रन्थहरूमा पनि आउँछ।
जोडिन्छ
जब द्वापर युगको अन्तिममा अब शक्तिले मान्छेलाई उन्माद आउँछ, त्यो जोसुकै होस् हामी व्यवहारमा देख्छौँ होइन, त्यो सबैमा आउँछ, तर धेरै र थोरै कति लिमिट भन्ने मात्रै फरक हो, केही न केही आउँछ। इन्द्रमा पनि त्यो उन्माद आयो। त्यो इन्द्रको उन्मादलाई एउटा ब्यालेन्समा लिएर आउन, सन्तुलन गर्नको लागि भगवान् कृष्णले यो एउटा विशेष लीला गर्नुभयो होइन।
सन्तुलन गर्न।
गोवर्धन पूजाको बहाना बनाउनु भयो। गोवर्धन भनेको त्यही गाईको गोबरहरूबाट एउटा पहाड बनाएर त्यो गाईको मुख्य गाईबाट प्राप्त हुने त्यसले आफ्नो जीवन वृत्ति पनि सबै चलायो, सबै उत्पादनहरू पनि त्यसैले बढायो। त्यसैले त्यसैको पर्वत बनाएर त्यसमा पूजा गर्ने। त्यसमा पूजा गर्नाले गोवर्धन पूजामा चाहिँ 56 प्रकारका सामग्रीहरू चढाउनु भन्ने आउँछन् होइन। भगवान् श्रीकृष्णले सबैलाई इन्द्रको त्यही अभिमानलाई नाश गर्नको लागि गोवर्धन पूजाको परम्परा बसाउनु भयो र त्यहाँबाट इन्द्रले आएर पछि माफी पनि मागेका छन् इन्द्रले। अनि भगवान् कृष्णले कसको पूजा गर्नु भन्दा आफूले पूजा गर्नुभयो, आफैले त्यसको ग्रहण पनि गर्नुभएको छ, त्यो पूजालाई ग्रहण पनि गर्नुभएको छ, स्वीकार गर्नुभएको, त्यो सामर्थ्य थियो उहाँकोमा होइन। आफूले आफ्नै गर्न लगाउनु त अलिकति अभिमान जस्तो पनि मानिएला, तर उहाँमा सामर्थ्य थियो, उहाँले दुईवटा रूप पनि बनाउन सक्नुभयो। कयौँ रूप उहाँका भएका हामी 16,108 त बिहा गर्दाकै रूप हामी बुझ्छौँ होइन। त्यस कारणले गर्दाखेरि भगवान् कृष्णले परम्परा बसाइदिनु भयो गाईको संरक्षण, जसरी गाईको गोबरलाई त पूजा गर्नु छ भने झन् गोबर जसले प्रदान गर्छ त्यो गाईको त संरक्षण हामीले अनिवार्य गर्नुपर्छ भनेर यसरी भगवान् कृष्णले जोड्नु भएको हो।
जस्तै हामीले यो यमपञ्चकका 5 दिनको संसदमा कुरा गऱ्यौँ, काग तिहार, काग पूजन र यसका भनौँ सङ्केतको बारेमा हामीले कुरा गऱ्यौँ। कुकुरको सन्दर्भ आयो, लक्ष्मी पूजा, गोरु पूजा। त्यस पछाडि अन्तिम दिन चाहिँ यी 5वटै दिनको अन्तिम दिन चाहिँ भाइ पूजा होइन, यसले चाहिँ अब यसले सामाजिक रूपमा भन्ने हो भने भातृत्व र भगिनत्वको सम्बन्ध प्रगाढ बनाउने कुरा हामीले यसबाट सिक्न सक्छौँ भने यता धार्मिक मान्यता अनुसार यमुना र यमराज भनौँ न दाजुबहिनीको सम्बन्ध, यसलाई कसरी व्याख्या गर्ने, यसलाई कसरी लिने हो?
हजुर, हजुर, हाम्रा शास्त्रहरूमा भनेको छ दया या भगिनी मूर्ति भनेर भागवतमा आउँछ हैन। दयाको मूर्ति भनेको नै दिदीबहिनी हुन् भनेर भनेको छ है। यहाँ पनि यमराजको प्रसङ्गमा पनि यमराजलाई माया गरेर उनको कार्य र व्यस्तता देखेर कसले भन्यो त भनेको आफ्नै बहिनीले भन्यो, दाइ कति तपाईँ यसरी एकदम परिश्रम गर्नुहुन्छ, केही छिन त आराम पनि गर्नुहोस् हैन। त्यो अपेक्षा बहिनीले राखिन्, आमा बुवा छन् नि त, तर पनि बहिनीले राखिन्। अनि यमराजले वचन दिँदा दिँदा कहिले पनि मिलेन, अब चाहिँ जबरजस्ती तपाईँले गर्नै पर्छ भएन भनेर बहिनीले लिएर आइन्। बहिनी कहाँ गएर यमराजजी 5 दिनसम्म बस्नुभयो। त्यही भएर यो द्वितीयालाई यमद्वितीया पनि भनिन्छ, यमराजकै पूजा हुने दिन भएको हुनाले। यमराजको त्यो दिन काम के भएको छ? दिदीबहिनीले आफ्ना दाजुभाइको सत्कार सम्मान गरेका छन्, त्यसको प्रतीकको रूपमा हामीले गरेको। त्यो यमराज यमद्वितीयाको दिन हामी शास्त्रलाई पल्टाउने हो भने के गर्छौँ, त्यो दिन यमराज र यमुनाको पूजा गर्नुपर्छ। हामी व्यवहारमा पनि गर्छौँ। सबैको आफ्ना हाम्रा अब पूर्वदेखि पश्चिमसम्मका विभिन्न आफ्नै चालचलनहरू, आफ्नै रीतिरिवाज संस्कृतिहरू छन्, सबैले मान्दछन्। त्यसमा चाहिँ हामी बिमिरोमा धेरै जसो चाहिँ बिमिरोमा नै यमराज मानेर पूजा गर्छौँ, किनभने कहिले पनि नहोइलाने। अब यमराज अरूलाई सबैको लागि मृत्युको सजाय सुनाउने, उनी पनि लामो आयु भएका छन्, यमराज जस्तै दीर्घायु हुन सकियोस्। यो जसरी यमुनाले आफ्नो दाईलाई चाहिँ सत्कार सम्मान गरेकी थिइन्, अनि यमराजले वचन दिनुभएको छ, हेर बहिनी तिमीले यो 5 दिन चाहिँ जुन मेरो यो यस्तो प्रकारले तिमीले स्वागत गर्यौ, सत्कार गर्यौ, यो यसबाट म प्रसन्न भएँ। अबको उपरान्त यो यमपञ्चकभरि अवधिभर जो जो मानिसको मृत्यु हुन्छ तिनीहरूले नारकीय यातना देख्नु पर्दैन। फेरि कालगतिले आत्महत्याको कुरा होइन, हैन, कतिपय त अब गलत प्रयोग पनि हुन सक्ला। जो कालगतिले मर्दछन् त्यस्ता व्यक्ति चाहिँ यमपञ्चकको अवधिमा चाहिँ उनीहरूले नारकीय यातना भोग्नु पर्दैन र जो नरकमा छन् तिनीहरूले पनि 5 दिनमा यो 5 दिन चाहिँ नारकीय कुनै पनि यातनाको भोग गर्नु पर्दैन।
यस अवधिमा, यमपञ्चकको अवधिमा
त्यसकारण यो एउटा उत्सव जस्तो सबैले सुख, संसारका सबै प्राणी जो नरकमा सबैभन्दा दुःख भनेको त नरकै हो, हामी आज पनि नराम्रो भयो भने नरकै पऱ्यो भने जस्तो कुरा गर्छौँ हैन। त्यस कारणले गर्दा नरकमा बस्ने जीवहरूले पनि उत्सव मनाउने बेला भएको हुनाले यो विशेष उत्सवको समय मानिन्छ।
जस्तो यससँग जोडिएको चाहिँ अब सांस्कृतिक पक्ष पनि एउटा अभिन्न विषय हो होइन, हाम्रो यो तिहारसँग जोडिएको सांस्कृतिक पक्ष, देउसी भैलो यो लगायतको प्रसङ्ग, यसलाई चाहिँ कसरी व्याख्या गरिएको छ?
हजुर हजुर
जस्तै बलिराजाको सन्दर्भ जोडिएर यता देउसी भैलोको सन्दर्भ जोडिन्छ, यसको के छ चाहिँ?
हजुर। अब वामन अवतार लिनुभयो भगवान विष्णुले। बलिलाई 3 पाउ जमिन, बलि त एकदम शक्तिशाली राजा बनेका थिए, दैत्यहरूका राजा, अनि स्वर्गलाई पनि जिते, स्वर्गलाई पनि जितेर एकदम शक्तिशाली राजा भए। देवताहरू भगवानको सामु गए, हामीलाई जोगाइदिनु पर्यो, हामीले त केही पनि पाएन, बस्ने ठाउँ नै पाएन, हामीमाथि अन्याय भयो। ल त्यसो भए भगवान्ले भन्नुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जहाँ जहाँ धर्मको ग्लानि हुन्छ त्यहाँ म अवश्य प्रकट हुन्छु। भगवान्ले चाहिँ वामन अवतार लिनुभयो, बलिलाई भन्नुभयो, एकदम सत्कर्मी राजा हुन् बलि, कपटी होइनन्, पराक्रमले जितेका हुन्, तैपनि कोहीमाथि त अन्याय हुन पुग्यो। अनि बलिलाई भन्नुभयो के दिन्छौ त भन्दा म तपाईँलाई जे चाहनुहुन्छ त्यही दिन्छु, मलाई चाहिने त केही पनि चाहिँदैन, होइन केही लिनुहोस्। बलिले निकै बिन्ती गरेका छन्, भगवान् वामनले यसै माग्नु भएको छैन, मलाई तिम्रो केही पनि चाहिँदैन, जग्गा जमिन राज्य केही चाहिँदैन मलाई, मलाई भिक्षा मात्रै दियो। अह हुँदैन, यत्रो यज्ञ गरेको बेलामा बलिका आएर चामल भिक्षा दिन्छ कसैले? जे भन्नुहुन्छ त्यही दिन्छु, केही माग्नै पर्छ। ल दिन्छौ भने 3 पाइला जमिन दियो। बलिले चाहिँ म गर्न नसक्ने केही छैन, सायद बलिमा पनि अभिमान आयो, म सबै कुरा गर्न सक्छु, तपाईँ जे माग्नुहोस् म त्यही दिन्छु। जसले स्वर्गै जितेको छ उसलाई त के आपत्ति थियो। अनि त्यस भए ल मलाई 3 पाउ जमिन देऊ सङ्कल्प गरेर भन्नुभयो। एक पाउले सारा पृथ्वी नापिदिइहाल्नुभयो, अर्को पाउले आकाश नापिदिइहाल्नुभयो, स्वर्ग नापिदिइहाल्नुभयो। अब 2 पाउले त सबै ढाक्यो, तेस्रो पाउ कहाँ दिन्छ त? तिमीले त सकेनौ, तिमी त आफ्नो बोली पुरा गर्न नसकेको हुनाले तिमी नरकमा जानुपर्ने भयो। बलि अब के गर्छौ त भन्दा अब प्रजाहरूले भने, ए बलि राजा तपाईँले दान वस्तुको पो गर्नुभयो त, तपाईँ त स्वतन्त्र हुनुहुन्छ, तपाईँ आफै त दान हुनुभएको छैन, त्यस कारणले तपाईँको आफ्नो शिर दिनुहोस्, होइन तपाईँको आफ्नो शिर राख्ने ठाउँ दिनुहोस् न, तपाईँको बोली पक पूर्ण भएन, त्यस कारणले गर्दा तपाईँको कल्याण हुन्छ भनेर अरूले सङ्केत गरे। त्यस कारणले गर्दाखेरि बलिराजाले शिर दिनुभएको हुनाले भगवान्ले तेस्रो पाउ चाहिँ बलिराजाको शिरमा राख्नुभएको छ।
त्यस कारणले त्यहाँबाट यो त उत्सव हो नि त, भगवानलाई बोलेको वचन पुऱ्याए। भगवानले भन्नु मैले तिमीलाई चाहिँ दमन गर्न आएको थिएँ अथवा तिमीलाई जित्न आएको थिएँ, तर तिमीले नै मलाई जित्यो। त्यस कारणले म तिमीलाई वचन दिन्छु, अबको उपरान्त म तिम्रो द्वारपालमा, तिम्रो ढोकामा म हरेक समय तिमीले दर्शन गर्न पाउने गरेर म तिम्रो लोकमा गएर बस्छु भनेर सुतल लोकमा गएर भगवान विष्णु बस्नुभयो। यही 4 महिना चाहिँ भगवान विष्णु बसेको हुनाले यो चौमासा चतुर्मासा हो।
चतुर्मास
यसलाई चाहिँ भगवान वैकुण्ठ शून्य हुने समय भएको हुनाले विष्णु हरिशयनी, हरि सुत्ने होइन, हरि चाहिँ वैकुण्ठलाई चाहिँ शून्य बनाएर जाने समय भएको हुनाले त्यसलाई हरिशयनी भने। अब यसपछि 4 महिना बसेपछि भगवान विष्णु अब यो चौमासाको अब ठुलो एकादशी आउँदैछ, भगवान फर्किने बेला हो। त्यस कारणले गर्दाखेरि फर्किने बेला हुँदाखेरि चाहिँ आफ्नो आफ्नो घरमा आगमन होस् भनेर स्वागतहरू गरिएको हुनाले यसरी बलिराजाको प्रसङ्ग जोडिएको हो।
देउसी भैलोको सन्दर्भ पनि।
हजुर, देउसीरे त्यही शिर दिनुहोस् भनेर चाहिँ उत्सव मनाए, उहाँले दिनु पनि भयो। त्यसले गर्दा बोलीको पक्का भयो, वचन पुरा गरियो। जीवनमा वचन पुरा नगरेको कारणले भोग्नुपर्ने नारकीय यातनाहरू भोग्नु परेन। त्यस कारणले त्यो उत्सवको रूपमा यसलाई चाहिँ विकास गरियो अनि देउसीरे यसरी चल्यो।
हुन्छ। हामी यमपञ्चकका 5 दिनको बारेमा हामीले संक्षेपमा चर्चा गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि धन्यवाद र यहाँलाई धेरै धेरै शुभकामना।
हस्, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग संस्कृति अध्येता, ज्योतिष तथा पुराणवाचक बलराम खकुरेल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी ओन हेर्दै गर्नुहोला। नमस्कार।